नमस्कार। आगामी फागुन महिनाको 12वटै राशिको राशिफल कस्तो छ, तपाईको जीवनमा आर्थिक सामाजिक घटनाक्रमहरू कसरी घट्छन्, तपाईले चुनाव जित्ने योग छ कि छैन, तपाईको राशिले के भन्दैछ, तपाई जीवनमा कति सफल हुनुहुन्छ र व्यापार बिजनेसमा तपाईलाई कतिको फाइदा हुन्छ, अनि वैदेशिक क्षेत्रका कामहरू बन्छन् बन्दैनन्, मुद्दा मामिलामा जित हुन्छ कि हुँदैन, त्यसैगरी मनमा नकारात्मक विचार, डिप्रेसन आदि तनावहरूबाट तपाई एकदम परेशानीमा हुनुहुन्छ भने यसबाट निक्लिनुहुन्छ कि निक्लिनुहुन्न, यी 12वटै राशिका बारेमा चर्चा गर्छु। यो भिडियो पुरा हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फागुन महिनाको 21 गते चुनाव छ। यो महिनाको राशिफल एकदम महत्त्वपूर्ण छ। तपाईले स्किप नगरी पुरा हेर्नुहोला र तपाईको आफ्नो प्रतिनिधि को हुनुहुन्छ, कसले चुनाव जित्नुहुन्छ, के छ, यो पनि समग्रमा म बताउने प्रयास गर्नेछु।
मेष राशि,
मेष राशिको लागि एकादश भावमा सूर्य र राहुको गोचर हुनेछ, साथमा शुक्र बुध पनि केही समय रहनेछन्। त्यस आधारमा फागुन महिना मेष राशिको लागि अत्यन्तै लाभदायक छ। तपाईको जित सुनिश्चित छ। तपाई समाजमा मान प्रतिष्ठा यश कीर्ति बढ्नेछ। जस्तो सुकै शत्रुले तपाईलाई धावा बोले पनि, शत्रुले तपाईमाथि खनिए पनि, शत्रुले तपाईलाई मार्नै खोजे पनि, या शत्रु तपाईमाथि आइलागे पनि तपाईको ग्रह एकदमै फागुन महिनामा बलियो हुन्छ। तपाई जस्तो सुकै कुरालाई पनि परास्त गर्न, जित्न तपाईको अठोटमा कसैले पनि धावा बोल्न सक्दैन। यो एकदमै महत्त्वपूर्ण गोचरमा योग बनेको छ। साथमा राहु पनि एकादश भावमा छन्। यसले इच्छा शक्ति, इच्छा परिपूर्ति हुन्छ भनेर यहाँ बताएको छ। या साथीभाइहरू टुट्न सक्छन्। पञ्चम स्थानमा केतुको गोचर रहनेछ। तेस्रो भावमा बृहस्पति, बृहस्पतिले पनि राहु र सूर्यमाथि दृष्टि डाल्नेछन्। त्यस कारणले गर्दा तपाईलाई यो फागुन महिना असाध्यै लाभदायक छ। उन्नति प्रगति गराउनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। विवाहका कुराहरू आउनेछन्। मनमा खुसी र आनन्दता आउनेछ। चौतर्फी लाभ र सुखको योग देखिएको छ फागुन महिना मेष राशिको लागि। तपाईलाई यदि चुनाव जित्नु छ या तपाईलाई राजनीतिक रूपमा अगाडि आउनु छ, तपाई या समाजमा तपाईको इज्जत प्रतिष्ठा बढोस्, मुद्दा मामिलाको जित होस् या मेरो नाम होस्, म प्रति व्यक्तिको आकर्षण होस् भन्ने चाहनुहुन्छ भने तपाईले भैरवको उपासना गर्नुहोस् कि काली भगवतीको उपासना गर्नुहोस्। तपाईको लागि सबसे बढिया, सबसे राम्रो त्यो हुनेछ। त्यस कारणले गर्दा मेष राशि भएका जातक जातिकाले गणेशको र हनुमानको पनि उपासना गर्न सक्नुहुन्छ, कुमार कार्तिकेयको पनि उपासना गर्न सक्नुहुन्छ। बिहान उठेर सूर्यनारायणलाई जल चढाउन सक्नुहुन्छ, कुल देवता र पितृदेवताको आशीर्वाद लिन सक्नुहुन्छ। यो मेष राशिको राशिफल हो। तपाईले पुरा हेरिसकेपछि मैले भनेअनुसार नियम पालना गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ।
वृष राशि,
वृष राशिको लागि दशम भावबाट सूर्य, राहु, बुध र शुक्रको गोचरीय भ्रमण रहनेछ। दशमस्थ सूर्य राज्यकारक हुन्छन्। दशम भावको सूर्यले मान, सम्मान, यश, कृति, जीवनमा पद प्रतिष्ठा सर्वोच्च स्थानमा तपाईलाई पुर्याउँदछ। यसले सुखको वृद्धि पनि गराउँदछ। जनता भावमा देखेको सूर्यले तपाईलाई राजनीतिक क्षेत्रमा ठुलो पद प्रतिष्ठा दिलाउँदछ। सामान्यतया अहिलेका चर्चित पात्र बालेन्द्र शाहको पनि वृष राशि हो भनेर भनिन्छ। उहाँको गोचरीय रूपमा विश्लेषण गर्दा यो चतुर्थ स्थानमा सूर्यको प्रभाव पर्नु, बुध शुक्रको प्रभाव पर्नु यो असाध्यै राम्रो छ। एउटा चिजलाई टुटाएर अर्को चिजमा लाँदैछ, एउटा चिजलाई छुटाएर अर्को चिजमा लाँदैछ। मानिलिउँ काठमाडौँ महानगरपालिकाको मेयरमा छुटाएर भविष्यमा प्रधानमन्त्रीको रूपमा उहाँलाई देखाइएको छ। त्यस कारणले गर्दा के हुन्छ त त्यो समयले बताउँछ। तर गोचरीय परिवेश एकदमै राम्रो छ, एकदमै राजयोगकारक समय आएको छ। दशमस्थ राहु जबरजस्त कारक हुन्छन्, जबरजस्त जितको लागि अपिल गर्दछन्, जबरजस्त नयाँ किसिमको चाहना चाहिँ राहुले गराउँदछ। यो राहु असाध्यै कारक छ दशम भावमा गोचरीय हिसाबमा वृष राशिको लागि। यदि बालेन्द्र शाहको जन्मकुण्डलीमा पनि राहु कारक छ, राम्रो छ, बृहस्पतिको अवस्था सबल छ, शनि राम्रो छ भने पक्का पनि जित सुनिश्चित हुन्छ। यी ग्रहहरूको प्रभाव खराब छ भने त्यहाँ केही हामीले शङ्का गर्नुपर्ने अवस्था रहन्छ। त्यस आधारमा वृष राशिको लागि वैदेशिक क्षेत्रका कामहरूमा लाग्दै हुनुहुन्छ, त्यहाँ तपाईँलाई राम्रो छ। पढाइ लेखाइमा तपाईँ लाग्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो छ। आर्थिक उन्नति प्रगतिको लागि पनि तपाईँको एकदमै राम्रो देखिएको छ। कुनै मुद्दा मामिलामा तपाईँलाई अगाडि बढ्नु छ, मुद्दा मामिलामा तपाईँलाई जित्नु छ, तपाईँको पक्षमा भोट तपाईँले लिनु छ भने तपाईँले पक्का पनि भगवान शिवको आराधना गर्नुहोस्, काली भगवतीको आराधना गर्नुहोस्, उन्मत्त भैरवको आराधना गर्नुहोस्। तपाईँको लागि सबसे राम्रो चाहिँ यो हुनेछ। त्यही भएर सूर्यनारायणलाई जल चढाउनु, कुलपितृको आशीर्वाद लिनु, तपाईँको जित, तपाईँको उन्नति, तपाईँको प्रगति, तपाईँको सरकारी नियुक्ति एकदमै सम्भव छ।
मिथुन राशि,
मिथुन राशिको लागि केही भाग्य बाधक देखिएको छ। कठोर परिश्रम र मेहनत गर्नुपर्नेछ। जबरजस्त सफलताहरूको लागि गोचरीय परिवेश त्यति राम्रो छैन। भाग्यस्थानमा सूर्य र राहुको कारणले गर्दा भाग्य केही बाधक हुन्छ कि जस्तो देखिएको छ। भाग्यले त्यति साथ दिँदैन। तपाईँको पक्षमा जनमत या तपाईँलाई विपक्षीहरूले धावा बोल्न सक्छन्। समाजमा तपाईँले जस्तो राम्रो कुरा गरे तापनि अरूले नराम्रो सुन्न सक्छन्। यदि तपाईँ चुनावमा उठ्नु भएको छ, राजनीतिक रूपमा तपाईँलाई कसैले मत दिउन् जस्तो लाग्छ या तपाईँ राजनीतिक सर्वोच्च ठाउँमा पुग्नुपर्ने हो जस्तो लाग्छ भने तपाईँले सूर्यनारायणको र राहुसँग प्रतिनिधित्व गर्ने भैरवको उपासना गर्नुपर्छ र काली भगवतीको उपासना गर्नुपर्छ। त्यो उपासनाले मात्रै तपाईँको जित र तपाईँको मान सम्मान यश कीर्ति बढ्नेछ। अन्यथा चुनावी तालमेल, गठबन्धन, आन्तरिक द्वन्द्व, आन्तरिक शत्रु, नजिकका मान्छेहरूले पनि तपाईँलाई धोका दिनेछन् र तपाईँमा एक किसिमको मानसिक विचलन आउन सक्छ। विशेष ख्याल गर्नुहोला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि मिथुन राशि हो भनेर हामीले सामान्यतया चिना हेर्दा हेरेका छौँ, तर अब उहाँको कन्फर्म चिना थाहा छैन। उहाँको पार्टीको लागि, उहाँको लागि पनि अलिकति यो गोचरीय प्रभावमा उहाँको राशिगत यो महिनाका आधारमा गोचरमा भाग्यस्थानमा सूर्य र राहु बसेको कारणले गर्दा जति उहाँले मत प्राप्त गर्नुपर्ने हो, जति उहाँको सहज वातावरण हुनुपर्ने हो, त्यति नहुन सक्छ। विचार गर्नु, चिन्तन गर्नु राम्रो हुनेछ। आम मानिसहरू तपाईँ उमेर या पढाइ या कर्मक्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक व्यक्तिहरूको लागि पनि केही कठिन हुन सक्छ या पढ्ने व्यक्तिहरूको लागि केही राम्रो हुन सक्छ। किनभने बृहस्पतिले पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानमा दृष्टि दिइरहेका छन्। यदि बृहस्पतिले सूर्यमाथि अहिले दृष्टि गरिरहेका छन्, यो असाध्यै नै राम्रो हो। यो असाध्यै अमृत योगका रूपमा पनि हामीले व्याख्या गर्छौँ। तर सूर्य र राहुको ग्रहण योग सबैभन्दा अकारक हुन्छ। किन भन्दा यहाँ पितृको कनेक्सन हुन्छ, प्रेतको कनेक्सन हुन्छ, भूत प्रेत, राक्षस, डाकिनी साकिनी, बेताल, हैन, यी नेगेटिभ एन्टिटीहरूको एकदमै हालीमुहाली हुन्छ। त्यस आधारमा यो चुनावमा मिथुन राशिको लागि केही कठिन, केही अब्जसपूर्ण र मध्यम फलदायी छ। तपाईहरूले उपासनाद्वारा, शक्तिद्वारा चाहिँ चुनाव जित्न सक्नुहुन्छ र तपाईँको समाजमा एक किसिमको मान सम्मान, इज्जत प्रतिष्ठा बढाउन सक्नुहुन्छ। मैले यति नै कुरा गरेँ। मिथुन राशि भएका व्यक्तिहरूले सजग र संयम रहनुहोला।
कर्कट राशि,
कर्कट राशिको लागि फागुन महिना केही हानिकारक महिना छ। तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ, राजनीतिक तालमेलमा हुनुहुन्छ, समाजमा तपाईँको मान सम्मान, यश कीर्ति प्रतिष्ठा बढोस् भन्ने ठान्नुहुन्छ भने गोचरीय रूपमा सूर्य अष्टम भावमा छन्। अलिकति कठिन र ज्यादै नै तीव्र प्रतिस्पर्धा हुने, मनमा विचलन आउने अनि समाजमा तपाईँको छवि बिग्रिने र बिगार्ने तत्त्वहरूको खेलवाड हुन सक्छ। असाध्यै ख्याल गर्नुहोला। जो जो व्यक्तिको कर्कट राशि छ, अष्टममा राहु, अष्टममा सूर्य, तपाईँलाई चुनौतीपूर्ण छ। 100% तपाईँको चुनावमा धाँधली हुन सक्छ, तपाईँका कामहरूमा विघ्न बाधा आउन सक्छ, आन्तरिक द्वन्द्व हुन सक्छ। यी कुरामा संयम सचेत रहँदै तपाईँले प्रतिस्पर्धामा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, द्वादश बृहस्पति छ, यसले पनि विपक्षीहरू तपाईप्रति निकै कठोर बन्न सक्छन्, खरो उत्रिन सक्छन्। यो कुरामा एकदमै ख्याल गर्नुहोला। सूर्य राहु अष्टम भावमा हुँदा यसले राम्रो रिजल्ट दिँदैन, राम्रो फल दिँदैन। तपाईको जीवनमा कठिनभन्दा कठिन परिस्थितिहरू आउँछन्। तपाईलाई आर्थिक रूपमा पनि समस्या हुन्छ, सामाजिक रूपमा पनि समस्या हुन्छ। यो कुरा विशेष ख्याल गर्नुहोला। विद्यार्थीहरूको लागि पनि राम्रो छैन, तर वैदेशिक क्षेत्रका कामहरूमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ, भिसाको लागि प्रोसेसिङ गर्दै हुनुहुन्छ, त्यो तपाईको लागि एकदमै फाइदाजनक छ, तपाईलाई सफलतामा पुर्याउनेछ। सप्तमस्थ मङ्गल उच्च छन्। तपाईको प्रतिस्पर्धी जति बलियो भए पनि तपाईलाई बसमा लिन भने गाह्रो छ। अर्को कुरा, कर्कट राशि भएका व्यक्तिहरूले चुनावमा उठ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने बोलीमा एकदमै ख्याल गर्नुहोला। बाणीमा केतु छ। बाणीमा केतु हुने बित्तिकै प्रचार प्रसारका क्रममा या कामका क्रममा या बोल्ने कुरामा कहिलेकाहीँ रिसले, आवेगले, उत्तेजनाले खराब किसिमका शब्द निक्लियो भने त्यो पनि तपाईको चुनाव हार्ने कडी हुन सक्छ। यो कुरा विशेष ख्याल गर्नुहोला। अर्को कुरा, काली भगवतीको उपासना गर्ने, त्यसैगरी काल भैरवको उपासना गर्दै तपाईले आफ्नो चुनावी प्रचार प्रसारलाई अगाडि बढाउनुभयो, भगवान श्याम सदा शिवदेवको उपासना गर्नुभयो भने एकदमै राम्रो हुन्छ। विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूले सेतो लुगा लगाउनु, सेतो लुगाको प्रयोग गर्नु, त्यो तपाईको लागि एकदमै राम्रो हुन्छ। वैदेशिक क्षेत्रका कामहरूमा लाग्दै हुनुहुन्छ, त्यो पनि फागुनको 15 गते पछि वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू हुने तपाईको योगमा देखिएको छ। प्रेम सम्बन्धमा केही खटपट हुन सक्छ र विवाहको लागि योग बनेको छैन। विवाह ढिलो हुने, सर्ने, विवाहको कुराकानी भइरहेको छ भने त्यो रोकिने, त्यो हुन सक्छ। त्यो कुरामा तपाई आफू नै संयम र सतर्क रहनुहोला।
सिंह राशि,
सिंह राशि राजनीतिक क्षेत्रमा सधैँ अगाडि आउने राशि हो। ऊ कहिले हार्न मान्दैन, जीवनमा उसले जित्नै पर्छ। उसमा अहङ्कार, घमण्ड, दम्भ जे गरेर भए पनि उसले नेतृत्व गर्नै पर्छ, ऊ अगाडि आउनै पर्छ। उसले समाजमा एउटा किसिमको आफ्नो छवि देखाउनै पर्छ। यस्तो राशि हो सिंह राशि, जो सूर्यसँग प्रतिनिधित्व गर्छ। यसको स्वामी सूर्य हो। सूर्य जस्तै तेज, जसरी तराईमा 50 डिग्रीको गर्मी हुँदा जति शक्ति हुन्छ उति नै यसमा शक्ति हुन्छ। यस्तो किसिमको राशि हो सिंह। राजाको सिंहासन उज्यालो छ, तर खाल्डो। सत्ता, राजनीति, नेतृत्व ठुलो अवसर प्राप्त हुने समय आएको छ। तर घमण्ड बढे सूर्य नै विरोधी हुन्छ। भन्न खोजिएको तपाईको गोचरमा सूर्यको जति तेज छ, यदि तपाईमा घमण्ड आयो भने त्यो बिग्रिन सक्छ भनेर ग्रहले सङ्केत गरिरहेको छ। म नै सबै हो भन्ने भाव आयो भने त्यो समय पतनको सुरुवात हुन्छ। त्यस कारणले गर्दा सूर्य राहु सप्तम भावबाट गोचरीय भ्रमणमा देखिएको छ। शत्रु पतासाफ हुने, विरोधीहरू भागाभाग हुने र जसले तपाईको विरोध गर्छ उनीहरूको पतन निश्चित हुने यस्तो खालको ग्रह योगमा जन्मिनु भएको छ। तर अहङ्कार तपाईमा बढ्यो भने तपाईको चुनावी तालमेल, तपाईको समाज, तपाईको गाउँघर त्यो सबै बिग्रन सक्छ। त्यस कारणले गर्दा यो कुरामा तपाईले विशेष ख्याल गर्नुहोला, विशेष सचेत रहनुहोला, विशेष सोच्नुहोला है। यस्तो खालको सिंह राशिको राम्रो योग देखिएको छ। सिंह राशि भएको व्यक्ति आफैमा पनि एउटा ओजपूर्ण, तेजपूर्ण र सबैलाई आफ्नो बनाउन सक्ने र दिमाग खेलाउन सक्ने र जित्न सक्ने र एक पटक समाजमा नेतृत्व गर्न सक्ने यस्तो खालको राशि हो सिंह राशि, जसमा सबैभन्दा कारक ग्रह बृहस्पति, मङ्गल र सूर्य हुन्छन्। यिनीहरूको एक आपसमा गोचरीय प्रभाव पनि अहिले राम्रो छ। सिंह राशिको लागि छैटौँ भावमा मङ्गल उच्च छन्। त्यस कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूले कस्तो काम गर्दै हुनुहुन्छ, तपाईको अहिले निकै लाभ हुने समय छ, जित्ने समय छ। तर लग्नमा बसेको केतु झट्ट निर्णय गर्दा एकदमै ख्याल गर्नुहोला। तपाईमा राहुको भूमिका भएका व्यक्तिहरू नजिक पर्नेछन्, जुन मायावी हुन्छन्, उनीहरू सहयोगीका रूपमा आएर आफैलाई पतन गराउने बाटोमा हिँड्नेछन्। त्यस कारणले गर्दा तपाईँ चुनावमा अगाडि बढ्दै हुनुहुन्छ भने मित्र को हो, शत्रु को हो, यो फरक छुट्याउने निर्णय तपाईँको रहनेछ। त्यसैगरी चन्द्रमा र बृहस्पतिको पनि निकै राम्रो संयोग फागुन महिनामा बन्नेछ। तपाईँको जीवन अहिलेसम्म केही कामहरू बिग्रिएका थिए, बनिएका थिएनन्, तपाईँलाई कुनै चिजमा घाटा लागेको थियो भने अब अपार सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। जीवनमा खुसी, शान्ति, समृद्धता तपाईँलाई यो चिजले खोजिरहेको छ। वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू बनेका छैन भने आगामी फागुन महिनाको 22 गते पछि तपाईँको एकदमै राम्रो समय आउनेछ। कि त फागुनको पहिलो हप्तामै महत्त्वपूर्ण डिसिजनहरू हुनेछन्। गोचरमा अष्टममा शनि अनि एकादशमा बृहस्पति, सप्तममा सूर्य, राहु, मङ्गल, बुध, शुक्र, छैटौँ मङ्गल र लग्नमा बृहस्पति, यस्तो किसिमको गोचरीय प्रभाव सिंह राशिको रहेको छ। पाप ग्रह र शुभ ग्रहको निकै राम्रो तालमेल भएको कारण यो महिना तपाईलाई राम्रै रिजल्ट हर हिसाबले आउनेछ।
कन्या राशि,
कन्या राशिको लागि निकै लाभदायक र जबरजस्ती सफलताको महिना छ। छैटौँ भावमा सूर्य रहनेछन्। यसले सत्ताप्रतिको मोह, सत्तामा पुग्ने या सांसद मन्त्री हुने या जनता माझमा तपाईँको वर्चस्व कायम रहने भनेर देखाएको छ। भाग्य निकै सफल र सबल छ। समाज तपाईँप्रति आकर्षित हुनेछ। विरोधीहरू पतासाफ हुनेछन्, शत्रुहरूको भागाभाग हुनेछ र तपाईँको हालीमुहाली हुनेछ। यहाँनिर पञ्चम स्थानको मङ्गलले बुद्धि तपाईँको निकै तेज रूपमा चल्नेछ। केन्द्रको बृहस्पति किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति, एउटै केन्द्रमा बृहस्पति छ भने त्यो धेरैवटा दोषलाई समाप्त गर्छ भनेर यसले बुझाइरहेको छ। अथवा अरू कुराले के गर्न सक्छन् र भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यहाँनिर द्वादशमा केतु छ, तपाईँ छोड्न पनि सक्नुहुन्छ। विरोधीहरूसँग तपाईँसँग जुझ्ने कला निकै राम्रो छ। त्यसै पनि कन्या राशि भएका व्यक्तिहरू बौद्धिक, विद्वान र हँसिलो मुख भएका, सबैलाई मायामा पार्न सक्ने त्यस्तो एकदमै राम्रो किसिमको उनीहरूमा खुबी हुन्छ। कन्या राशि जीवनमा पूर्वजन्मका केही कर्महरूसँग जोडिएर आएको हुन्छ। उनीहरू सुख, शान्ति, सौभाग्य या उन्नति प्रगतिको लागि हर हमेसा डटिरहन्छन्, मेहनती हुन्छन्, खटिरहन्छन्, समाजमा जस कहिल्यै पाउँदैनन्। यो कन्या राशि अपजस्य राशि पनि हो। उनीहरू शत्रुप्रति निकै कठोर र धावा बोल्न सक्छन्। उनीहरूको यो खुबी निकै मनपर्छ मलाई। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक क्षेत्रका कुनै महत्त्वपूर्ण काममा हात लगाउन खोज्दै हुनुहुन्छ, विदेश जान भनेर प्लान गर्दै हुनुहुन्छ, विदेशमा तपाईँको कुनै पनि कामहरू अड्किरहेको छ, भइरहेको छैन भने यो महिना हुनेछ। रोग, ऋण, शत्रुहरू जित्नुहुनेछ। लामो समयदेखि फसेको धन उठ्नेछ। बन्द व्यापारमा सफलताको योग परेको छ। गाडी घोडा या जग्गा जमिन किन्दै हुनुहुन्छ भने त्यसबाट पनि लाभ मिल्नेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, कुनै लटरी, चिट्ठा, सेयर मार्केट यो चिजबाट ठुलो धनराशि प्राप्त हुनेछ। भाग्य सबल र कारक देखिएको छ। यदि तपाईँ चुनावमा उठ्नुभएको छ, जित्न खोज्दै हुनुहुन्छ भने तपाईँले नरसिंह भगवानको उपासना गर्नुहोला र नरसिंह भगवानलाई बुझ्न खोज्नुहोला। उहाँको शक्तिलाई आफूले आफ्नो मनमा राखेर अगाडि बढ्नुहोला। तपाईँका विरोधीहरू हराएर जानेछन्, तपाईँको सकारात्मक ऊर्जा बढ्नेछ, तपाईँको जित सुनिश्चित हुनेछ।
तुला राशि,
चतुर्थ भावबाट मङ्गल, त्यसैगरी पञ्चममा सूर्य, राहु, बुध र शुक्र, भाग्य स्थानमा बृहस्पति, एकादशमा केतु अनि छैटौँमा शनिको गोचरीय भ्रमण रहनेछ। तपाईँको विगत समयमा कति आर्थिक चुनौती आयो त्यो मलाई थाहा छैन। समाजमा मान अपमान कति प्राप्त गर्नुभयो, तर अहिले छैटौँ शनिको कारण जित निश्चित छ। तपाईँले जित्ने देखिएको छ। तपाईँका विरोधीभन्दा तपाईँ निकै सबल हुनुहुन्छ। तपाईँमा एक किसिमको सकारात्मक किसिमको खुबी छ। अरूलाई कन्भिन्स गराउन सक्ने, तालमेल गर्न सक्ने तपाईँ तराजु हो।
मिलाएर लान सक्ने यस्तो किसिमको खुबीको कारण तपाईँ एउटा आत्मविश्वासी, कठोर र निर्दयी पनि हुनुहुन्छ। बुद्धिमा सूर्य र राहुको कारण आफ्नै बुद्धिले आफैलाई हानि गर्छ कि त्यो कुरा एकदमै ख्याल गर्नुहोला। आफ्नो बुद्धिको कारण आफैले आफ्नो खाल्टो निर्माण गर्नुभएको छ कि त्यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। जग्गा जमिन घर घडेरी किन्ने योग देखिएको छ। जनताको स्थानमा मङ्गलको उच्च प्रभावले तपाईमा एकदमै आकर्षण बढ्नेछ। त्यसैगरी वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण काम फागुन महिनाको अन्त्यतिर बन्नेछन्। स्वास्थ्यमा भने सामान्य धन खर्च हुने योग देखिएको छ। पारिवारिक स्वास्थ्यको कारणलाई लिएर चिन्ता बढ्न सक्छ। फिल्म लाइन, कथा, साहित्य, सङ्गीतमा हुनुहुन्छ, यसबाट लाभ प्राप्त गर्नुहुनेछ। केही धनराशि हराउने, केही सामान्य चोटपटक लाग्ने, मनमा नकारात्मक किसिमको भावना बढ्ने यस्तो खालको सम्भावना पनि देखिएको छ। कसैलाई धन दिँदै हुनुहुन्छ, रुपियाँ पैसा दिँदै हुनुहुन्छ, विशेष ख्याल गर्नुहोला। पैसा तपाईँको नउठ्न सक्छ। पैसाको कारणले गर्दा ठुलो विवाद, मुद्दा, मामिला, झैझगडा, अशान्ति बढ्न सक्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। विशेष गरेर तपाईहरुले चुनावमा उठ्दै हुनुहुन्छ या कुनै व्यापार गर्दै हुनुहुन्छ या साधना गर्दै हुनुहुन्छ भने तपाईले कीर्तिमुख भैरव यानि कि बङ्गलामुखी देवीको पनि उपासना गर्न सक्नुहुन्छ। यसरी उपासना गर्दै अगाडि बढ्नुभयो भने तपाईका शत्रुहरू हराएर जानेछन्, तपाईको व्यापारमा सफलता मिल्नेछ, जीवनमा सुख, शान्ति, समृद्धि बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि आर्थिक रूपमा सम्पन्न हुने महिना छ। चुनावी माहौल तपाईकै पक्षमा रहनेछ। शत्रुहरूको दौडादौडमा तपाई अघि पछि नै हुनुहुन्छ। केही गोचरीय प्रभाव खराब छ। चतुर्थ स्थानमा सूर्य र राहु, यसले जनताको सपोर्ट कम छ भनेर बुझिन्छ। सधैँको जति मत नआउन सक्छ। अलि प्रतिस्पर्धामा अगाडि पछाडि हुँदै आफ्नो कठिन समयको परीक्षामा तपाईँ यो महिना रहनुहुनेछ। जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, विशेष ख्याल गर्नुहोला। गाडी घोडा नकिन्नुहोला, यसबाट सामान्य हानि नोक्सानी, दुर्घटना, चोटपटकको भय रहन सक्छ। घर बनाउन खोज्दै हुनुहुन्छ, विशेष जुराएर मात्रै घर बनाउने आरम्भ गर्नुहोला। विवाहको लागि पनि त्यति तपाईँले भने जस्तो समय छैन। विवाह गर्न खोज्दै हुनुहुन्छ यो महिना आर्थिक रूपमा, सामाजिक रूपमा, व्यावहारिक रूपमा केही कठिन र चुनौती आउन सक्छ र चुनौतीलाई तपाईँले सामना गर्न सक्ने बल तपाईँलाई काली माताले दिनुहुनेछ। काली माताको उपासना गर्दै अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। कार्डहरू बनिरहेको छैन, त्यसको लागि दौडादौडमा हुनुहुन्छ भने कार्ड बन्नेछ। प्रेम सम्बन्धमा झुकाव बढ्नेछ। प्रेममा तपाईँको निकै रोमान्टिक सम्बन्धहरू रहनेछन्। लामो छोटो दूरीका यात्राहरूको योग देखिएको छ। घरबाट सुन या चाँदी केही चिजहरू हराउन सक्छ, यो चिजमा पनि ख्याल गर्नुहोला। र कसैले अप्रत्याशित रूपमा तपाईँलाई कुनै लफडा, मुद्दा, झैझगडामा हालिदिन सक्छ, यो चिजबाट पनि तपाईँ बच्नुपर्ने देखिएको छ। तेस्रो भावमा मङ्गलको प्रभाव देखिएको छ, जो निकै आँट, साहस, पराक्रमको कारक पनि मानिन्छ। तृतीय भावको धेरै आँट भयो भने पनि, धेरै धन भयो भने पनि, धेरै सुख भयो भने पनि त्यो त्यति राम्रो होइन भनेर हाम्रो धर्मशास्त्रले व्याख्या गर्दछ। त्यसकारण यो महिना तपाईँको अहङ्कार, घमण्ड एकदमै तीव्र मात्रामा बढ्न सक्छ, जुन कारण तपाईँलाई ठुलो हानि नोक्सान र चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। गणेश भगवान र भैरव भगवानको आराधना गर्दै अगाडि बढ्नुहोला, राम्रो हुन्छ।
धनु राशि,
बोलीको कारणले गर्दा ठुलो वाद विवाद आउन सक्छ, धनमा नोक्सानी हुन सक्छ, कुनै लफडा, मुद्दा, मामिला, कोर्ट केसहरू आउन सक्छ, विशेष ख्याल गर्नुहोला। यात्रामा ठुलो सावधानी अपनाउनुहोला। चोटपटकको भय, आर्थिक रूपमा निकै ठुलो तपाईँलाई मन्दी आउन सक्छ। त्यसैगरी स्वास्थ्यको कारणलाई लिएर पनि चिन्ता बढ्न सक्छ। विरोधीहरू सलबलाउनेछन्। राजनीतिक रूपमा भने तपाईँको निकै राम्रो माहौल भन्ने छ। तेस्रो सूर्य, तेस्रो राहु, त्यसैगरी चौथो घरमा शनिको प्रभाव तपाईँको जितको लागि निकै राम्रो छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि तपाईँ हार्न नमान्ने, तपाईँको एक सुरे बानीले तपाईँलाई जीवनमा एउटा सफलतामा पुर्याउनेछ। तपाईँमा भित्र भएको घमण्ड पनि यहाँ पोखिन सक्छ। विशेष गरेर आफूभन्दा उच्च व्यक्तिहरूसँग तपाईँको सम्बन्ध उठबस हुनुपर्नेछ। गुरुको आशीर्वाद, कुलपितृको आशीर्वाद तपाईँलाई छिटो लाग्नेछ। त्यसैगरी स्थायी रूपमा कुनै पनि काममा तपाईँ अगाडि बढ्नु, यो महिना ठुलो सफलता प्राप्त हुनेछ।
धर्म, समाजसेवा, धार्मिक कार्य, माङ्गलिक कार्य हुने महिना रहेको छ। वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू फागुन महिनाको 15 देखि 20 गतेभित्र हुनेछन्। यो 15 देखि 20 गतेभित्र निकै महत्त्वपूर्ण देखिएको छ। त्यसैगरी आगामी दिनमा काली भगवती, भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बिहान आधा घन्टा उठेर भगवानको भक्तिमा, भगवानको नाममा मन्त्र जप गर्ने, साधना गर्ने, जीवनलाई ऊर्जामय बनाउने र आफ्नो शत्रुहरूलाई कहिले पनि कमजोर नसम्झने यो बानीको तपाईले विकास गर्दै अगाडि बढ्नुहोला। त्यसैगरी घर, जग्गा, जमिन किन्न खोज्दै हुन्छ, यो एकदमै राम्रो छ। यो महिना वाहनको सुख पनि देखिएको छ। तपाईलाई कसैले उपहारहरू दिने या उपहार प्राप्त गर्ने खालको महिना पनि रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले सोच्दै नसोचेको अप्रत्याशित कुनै चिजहरू तपाईले देख्नुहुनेछ यो महिना। या लाभ, या कोही इष्टमित्रसँग भेटघाट, या हराएको व्यक्तिसँग भेटघाट, यो अनौठो किसिमको कुराहरू यो महिनामा आउन सक्छ। त्यसैगरी लत्ता कपडाको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, होटल गर्दै हुनुहुन्छ, यसबाट पनि तपाईले लाभ प्राप्त गर्नुहुनेछ।
मकर राशि,
मकर राशिको लागि साढे साती शनिले पनि तपाईलाई छोडिसकेको छ। लग्नमा उच्च मङ्गल छ। तपाईको अहङ्कार एकदमै धेरै हुनेछ। लग्नको मङ्गल आँट, साहस, पराक्रम, तपाई अहिले रेलको लेखमा हुनुहुन्छ। तपाईको समय कठिनभन्दा कठिन परिस्थितिमा हिँडिरहेको छ। तपाई जस्तोसुकै जोखिम पनि मोल्न सक्नुहुन्छ, जस्तोसुकै कठिन घडीलाई पनि तपाईले सामान्य लिन सक्ने सामर्थ्यता तपाईको रहेको छ। तर दोस्रो घरमा राहुको प्रभाव छ। अहिले गोचरमा बुध, शुक्र, त्यसैगरी सूर्य पनि रहनेछन्। यो राहुको प्रभावले बोलीको कारण दुश्मनहरू बढ्नेछन्, दुश्मनहरू भागाभाग हुनेछन्, दुश्मनहरूले तपाईप्रति धेरै ठुलो आक्रमण गर्नेछन्। यो दोस्रो घरमा ग्रहहरू तपाईको लागि चुनौतीपूर्ण पनि छ, सफलता पनि छ। तर अरू गोचरीय प्रभाव तपाईको सपोर्टमा छैन। छैटौँ बृहस्पति आफ्नै भित्रकै मानिसहरूले विरोध गर्नेछन्, पारिवारिक मान्छेहरू नै शत्रु हुनेछन्, कामहरू बिग्रिनेछ, त्यति सोचे जस्तो सफलता प्राप्त हुँदैन, बुद्धि भ्रष्ट हुनेछ, भाग्यहीनको योग बनेको छ। र कुनै पनि काम गर्दा तपाईले विशेष ख्याल गर्नुहोला, विशेष विचार गर्नुहोला, विशेष बुझ्नुहोला, विशेष किसिमको तपाईले चिन्तन मनन राख्नुहोला, अन्यथा तपाईको लागि निकै हानि हुने, असफलता प्राप्त हुने, दुःख हुने अनि यो देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू भने महिनाको अन्त्यतिर हुनेछ। पढाइ लेखाइमा राम्रै सफलता देखिएको छ। नजिकै व्यक्तिहरूबाट धोकाधडी हुन सक्छ। त्यसैगरी विशेष गरेर ऋण, रोग, शत्रुको भय बढेर जानेछ। लत्ता कपडाको व्यापार, बिजनेस, फिल्म, कला, साहित्य, सङ्गीत यसबाट प्रशस्त लाभ हुनेछ। यात्रामा निकै मनोरञ्जन हुनेछ भने माङ्गलिक कार्यको योग पनि देखिएको छ। विवाह आदि कार्यमा सहभागिता जनाउने अवसर जुट्नेछ। लामो समयदेखिको साधनाले सफल रूप लिनेछ। जग्गा जमिन किन्ने खालको योग देखिएको छ र प्रेम सम्बन्ध निकै मजबुत र बलियो रहनेछ।
कुम्भ राशि,
साढे साती शनिको प्रभावले तपाईका धेरै कामहरू बिग्रिनेछन्। असफलताहरू तपाईले देख्नुहुनेछ। घमण्ड र अहङ्कार बढेको आफैले तपाईले कहिले देख्नु भएको छैन भने यो समय देख्नुहुनेछ। त्यत्तिकै मात्रामा बोलीको कठोरपनाले अरूलाई नकारात्मक किसिमको प्रभाव परेको महसुस हुनेछ। धन सम्पत्ति पनि खर्च हुनेछ। सामान्य एक्सिडेन्ट, दुर्घटना, चोटपटक या स्वास्थ्य हानिको योग पनि यो महिना देखिएको छ। बुद्धिमा नकारात्मक किसिमको प्रभाव रहनेछ। त्यसै गरी राहुसँग शुक्रको प्रभावले धनको मात्रा पनि उत्तिकै खर्च हुनेछ। कसैले आफ्नो इज्जत प्रतिष्ठामा दाग लाउन कोसिस गर्नेछन्। मानसिक तनाव उत्तिकै रहनेछ। लोन, ऋण, शत्रुको भयावह उत्तिकै बढेर जानेछ। झुटा आरोप, झुटा मुद्दा, झुटको खेती तपाईमाथि लगाइनेछ। तपाईलाई निरीह बनाउन हरेक किसिमका हत्कण्डा अपनाउन सकिन्छ। विशेष ख्याल गर्नुहोला। जनताको सपोर्टको मालिक गरेर लग्नमा बसेको छ। जस्तो सुकै तपाईमाथि शत्रु आए तापनि तपाईले आगामी चुनावमा, आगामी समयमा तपाईको जित, तपाईको ऊर्जा, तपाईको सकारात्मक चिन्तन बढेर जानेछ।
र जनताको सपोर्ट पनि तपाईलाई रहनेछ। काली भगवतीको उपासना गर्नु, भगवान भैरवको उपासना गर्नु तपाईको लागि निकै राम्रो हुनेछ। विशेष गरेर बटुक भैरवको उपासना गर्नुहोला अथवा आनन्द भैरवको उपासना गर्नुहोला, तपाईको लागि जित सुनिश्चित देखिएको छ अथवा तपाईको सफलता सुनिश्चित देखिएको छ। हरेक कामहरू अड्किएका छन् भने ती कामहरू बन्नेछन् र तपाई एक किसिमको सफलतामा पुग्नुहुनेछ।
मीन राशि,
तपाईलाई मध्य साढे सातीको प्रभाव छ। यो साढे सातीले अनेक किसिमका समस्याहरू ल्याउँछन्। झुटा आरोप, झुटा मुद्दा अनि मानसिक तनाव, टेन्सन, नखाएको विष खुवाउने यस्तो खालको प्रोपोगान्डा तपाईसँग रचिन्छ। समाजमा भ्रमको खेती छरिन्छ र दुश्मनहरूलाई एकदमै उक्साउने काम गरिन्छ। त्यसकारण एकदमै संयम, सतर्क र धैर्यवान भएर सचेत नागरिकको हिसाबले अगाडि बढ्नुहोला। विशेष जोखिमपूर्ण समय छ, त्यस कारणले गर्दा हतोत्साहित हुने अथवा धेरै उत्साहित भएर कुनै कुराको डिसिजन गर्नु तपाईको लागि घातक हुनेछ। समाजमा तपाईको मान सम्मान, यश कीर्ति बढ्नेछ। बाह्रौं सूर्य मुद्दा मामिला लफडाका कारक पनि हुन्। त्यति यो महिना उत्साहप्रद हुँदैन, कामहरू बिग्रन सक्छन्। महत्त्वपूर्ण डिसिजनहरू गर्ने ठाउँमा डिसिजन नहुन सक्छ, धनको हानि हुन सक्छ, विशेष ख्याल गर्नुहोला। र राहु र सूर्यको योग पनि बनिरहेको छ। यसले अकस्मात तपाईका धेरै ठुल्ठुला कामहरू बिगार्दिनेछ, कामहरू बन्दैन, बिग्रिन्छन्। तर यदि तपाईँ राहुको उपासना या सूर्यनारायणलाई जल चढाउने या बृहस्पतिको उपासना गर्नुभयो भने तपाईको लागि सफलताको योग बन्नेछ। तर घर जग्गा जमिन किन्न खोज्दै हुन्छ, यसको लागि राम्रो छ। बाह्य क्षेत्र जान खोज्दै हुन्छ, विदेशमा गएर कुनै व्यापार बिजनेस कार्डहरू लिन खोज्दै हुन्छ, यसबाट पनि तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। लग्नमा बसेको शनिले तपाईँलाई घुमाएको घुमाई घुमाएको घुमाई गर्नेछ। एउटा काम 10 चोटिमा बल्ल बन्छ, एउटा कुरा 10 चोटिमा अरूले विश्वास गर्छन्, यस्तो खालको अवस्था आउन सक्छ। तर सबैको लागि यो नियम लागू हुँदैन। यदि तपाईँको जन्मकुण्डलीमा शनि राम्रो छ, योभन्दा अगाडि तपाईँले समाजसेवा गर्नुभयो, कसैको 1 रुपियाँ खानुभएको छैन, दिन दुखीलाई सेवा गर्नुभएको छ, त्याग गर्नुभएको छ, अनि तपाईँको त्याग यो शनिको समयमा एकदमै मालामाल भएर जान्छ। देशमा विदेशमा जतिजना प्रधानमन्त्री हुनुभयो सबैको तपाईँले जन्मकुण्डली हेर्नुभयो भने प्राय सबै साढे साती शनिको पालामा प्रधानमन्त्री हुनुभएको छ। सबै साढे साती शनिको दशामा मन्त्री हुनुभएको छ। साढे सातीले तपाईँलाई धनी बनाउने, अरबपति बनाउने, राजनेता बनाउने र धन दिने काम पनि गर्छ। साढे साती शनि तपाईँको लागि एउटा निकै महत्त्वपूर्ण समय पनि हो। त्यस कारणले गर्दा यो साढे साती शनिको पालामा अगाडि के के कर्म गर्नुभएको छ त्यो अनुसार चाहिँ विशेष तपाईँले ख्याल गर्नुपर्छ। यी दुईवटा कुरा छन्। काली भगवतीको उपासना गर्नुहोस्, साढे साती शनिको लागि शनिदेवको उपासना गर्नुहोस् अनि भगवान काल भैरवको उपासना गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो हुनेछ। र विशेष गरेर तपाईँको लागि फागुन महिनाको 7 गतेबाट 13 गतेसम्म अति नै राम्रो समय छ। यो समयमा महत्त्वपूर्ण कुनै पनि डिसिजन गर्नुभयो भने राम्रो हुनेछ। र बाँकी यो महिना तपाईँको सुखद र शुभ रहोस्। नमस्कार।